बाबु, मैले त नजाऊ भनेकै हो तिमीलाई। अब मान्छेलाई पैसाले त कहिले पुग्छ र? बुहारी पनि अल्दारे बल्दारे छिन्, मान्छेको मन बिग्रिने धेरै टाइम लाग्दैन। अब मैले त नजाऊ भनेकै हो।
मम्मी, मलाई पनि विदेश जानु कहाँ रहर छ र, बाध्यता त हो नि। अब यहाँ बसेर यत्रो ऋण तिर्न पनि सम्भावना छैन मम्मी। अब राम्रो जागिर पनि पाइँदैन। 2 वर्ष विदेश बसेर आउँछु मम्मी, साउको ऋण पनि तिरिन्छ, हाम्रो घरको खुसी पनि फर्किन्छ।
ल ल, अब तैँले राम्रै सोचेर त आँटेको होलास्, ठिकै छ। अब तेरो सोचलाई विचारलाई मैले मर्न दिन्न। ल ठिकै छ, अब जाउँ, अहिले चाहिँ खाना खान जाउँ। अब आफ्नो विचार पुरा गर्नुपर्छ, के गर्ने, यस्तै हो।
हजुर विदेश नगए हुँदैन, कसरी बस्नु म एक्लै?
तात लाटी, म सधैँको लागि जान लागेको हो त। जब 2 वर्ष त हो नि। तिमीलाई म कल गरिहाल्छु, टाइम टाइममा भिडियो कल गरिहाल्छु, किन टेन्सन गर्छौ?
हेर न त्यहाँ, जब 2 वर्ष रे, 2 वर्ष भनेको थोरै हो। 2 वर्षसम्म मलाई कति गाह्रो हुन्छ होला। तपाईँ बिना एकछिन त बाँच्न सक्दिनँ म। दुई दुई वर्ष म कसरी बसौँ? छोरा मान्छेको मन कति कठोर हुन्छ भाइ। हेर्नु बुढो, धन सम्पत्तिले कहिले कसैलाई पनि पुग्दैन। जब 8-10 लाख ऋण त हो नि, बुढाबुढी मिलेर तिरौँला नि। हजुरले यति टाढा जानु भएपछि एक्लै म कसरी बस्नु? त्यही माथि बुढाबुढी जसरी पनि दुःख सुख गरेर हामी यहीँ कमाउन सकिहाल्छौँ नि।
मेरो बुढी कति बुझाकी छिन्, तिमीले भनेको कुरा एकदम ठिक हो सानो। तर यहाँ बसेर त्यो 8-10 लाख ऋण तिर्न असम्भव छ सानो। त्यति ऋण तिर्न त यहाँ 8-10 वर्षै लाग्छ सानो। बरु विदेश गयो भने त त्यो ऋण त 2 वर्षमा तिरिन्छ नि। त्यसपछि त सँगै बस्ने हो नि सानो।
बुढा सँगै जिम्ला सँगै मरौँला भनेर हजुरको हर दुःखमा साथ दिन्छु भनेर मैले कसम खाएको छु। त्यो कसम म पुरा गर्छु। हजुर विदेश नगए हुँदैन, बरु एक छाकै खाएर भए पनि हामी ऋण तिरौँला। मलाई हजुर भए पुग्छ कि, जस्तो छ त्यस्तै खाम्ला, दुःख सुख गरौँला। हजुर विदेश नजानु के, म हजुर बिना बाँच्नै सक्दिनँ। हजुर गएपछि म कसरी बाँच्नु?
भनिन्छ नि 40 कटेसी रमाउला भनेर, हामी पनि 40 पुगेपछि रमाउला नि लाटी।
बाबु राम्रोसँग जाऊ है छोरा, पुगेपछि फोन गर। घरको तिमीले केही चिन्ता गर्नु पर्दैन, म नाति नातिनालाई बुहारीलाई हेर्ने सम्झाउने मेरो काम भयो। केही चिन्ता नगरी राम्रोसँग जाऊ है छोरा।
आमा, हजुर यसरी नै रोइस्यौ न, हजुर रुनुभयो भने म कसरी जाने? त्यसो भए सायद हजुर यसरी रुनुभयो भने अनि म कति नै बस्ने हो र? 2 वर्षको लागि जाने त हो नि आमा। हजुर नरोइस्यौ न,
2 वर्ष भन्न सजिलो छ छोरा, मलाई 2 वर्ष भनेको ठुलो हो मेरो लागि।
नरुनुहोस् न आमा, यसरी रोयो भने म कसरी जाने क्या? नरुनु न सानो। तिमी पनि नानी बाबुहरूलाई राम्रोसित हेरविचार गर्नु है। तिमीहरूलाई मोबाइलहरू धेरै खेल्न नदिनु है, आफ्नो राम्रो केयर गर्नु।
है। यसरी नरौ न आमा, तिमी यसरी रोयो भने म के गरी जाने भन त? 2 वर्षको लागि त हो नि। छोरी
बाबा राम्ररी जानु, आफ्नो ख्याल राख्नु।
नरौ त, नरौ, नरौ, राम्रोसित पढ्ने है,
मेरो भाइले त कहिले नि बाबालाई बिदाई गर्न पाएन।
राम्रोसित पढ्ने, नरौ,
भयो अब पुग्यो।
राम्रोसँग पढ्ने है, हस् ल। न धेरै मोबाइल नखेल्ने हस्,
मेरो भाइले त
धेरै मोबाइल नखेल्ने हस्। आमा नरुनु न, आमा नरुनु न, त्यसो भए साइडमा पनि रुनुहुन्छ। म कति नै बस्ने होला, 2 वर्ष बस्ने त नि आमा, 2 वर्षपछि म आइहाल्छु नि। नरिसाउ न, नरुनु त,
जान्छु।
नरौ, नरौ, रुनु हुँदैन है, 2 वर्षको लागि त हो नि, हस्, रुनु हुँदैन है। मम्मी ढिला भयो, म जान्छु हस्।
हस् बाबु, राम्रोसँग जाऊ।
आमा नरिसाउ न, म हजुरआमाको त्यहाँ पुग्ने बित्तिकै कल गर्छु हस्।
हस् बाबु, राम्रोसँग जाऊ है।
हस् सानो, राम्रोसित नानी बाबुको हेरविचार गर्नुहोस्, धेरै मोबाइल खेलाउनु नदिनु है।
पढ पढ।
मम्मी, बाबाको फोन आएको, म पनि कुरा गर्छु नि।
होइन होइन, बाबाको फोन आएको, पढ।
कसको त?
मेरो साथीको फोन आएको हो, पढ न। तिम्रो काम भयो पढ्ने, पढेर बस। तिमी पनि पढ। हेलो, एकदम ठिक छु। अनि हजुरलाई नि? कहाँ बिर्सिनु, हेर्नु न यहाँ छोरा छोरी सबैजना छ, त्यही भएर टेन्सन भइरहेको क्या। कहाँ निस्किन पाउनु भने कान्छी सासू पनि आउनु भएको छ क्या। यस्तो झ्याउ लाग्छ, निस्किनै पाउँदैन, तनाव भइरहेको।
अनि कोसँग बोलेर बस्छिन्
ए बहिनी, कति फोन गरेको? ल ल राख, धेरै बेर भयो कुरा गरेको, राख।
बहिनी रे? अनि बहिनी भित्र कोठामा बसेर कुरा गर्न मिल्दैन?
पढिरहेको छ क्या बच्चाहरू आमा, त्यही भएर डिस्टर्ब हुन्छ भनेर।
अनि बच्चालाई खाजा साजा देऊ त।
दिन्छु, अब दिइहाल्छु।
फोनमा बोल्दा भ्या छैनन् होला यिनले।
जोसँग कुरा गरेन आमा, कति शङ्का गर्नु, बहिनीले फोन गरिरहेछ।
कत्रो स्वरले बोले हो, बोल्नै हुँदैन यो घरमा। म त छक्कै पर्छु, कस्तो खाले बुहारी परेको।
हेलो, हजुर। एकदमै।
बाबु सुत्यो बाबु नानी?
सुतिसक्यो।
बुढाले नि फोन गरिसक्यो होला नि आज त।
छैन, गरेको छैन।
किन गर्नु? हजुर भरिमा हेर्ने मलाई।
हेर न, मलाई त निद्रै लागेन यार।
मलाई नि कहाँ निन्द्रा लागेको छ र भने।
भोलि के छ, फुर्सद छ तिम्रो?
फुर्सदै छ।
बाबुहरूलाई स्कुल पुऱ्याइसकेपछि एकपटक मलाई कल गर न, हामी बाहिरै भेटेर कुरा।
हुन्छ, म 10-11 बजीतिर आउँछु नि, भेटौँला नि।
त्यही त नि, अनि हामी चाँडै नै भेट्न पर्ने। तिमीले त फोन गर्न पनि छोडिरहेको छ त।
अब आज तिमीलाई देखेँ भिडियो कलमा, अब रातभरि सुत्दिनँ म यार।
है।
यस्तो मिठो हाँसो छ तिम्रो नि त नि।
ल ल, सुत्नु न, भोलि कुरा गरौँला, भोलि भेटिहाल्छौँ नि त।
नाइ कालु, एकछिन के, अब यति राम्री मान्छे यहाँ कुरा गरिरहँदाखेरि मलाई निन्द्रा लाग्छ होला त? नक्कली।
अहिले सुतौँ, भोलि बिहान कुरा गरौँ ल। भोलि त बिहान भेटिहाल्छौँ। Bye, good night.
यति राम्री मान्छेलाई यसरी भिडियो कल हेरेर म सुत्न सक्छु होला त नक्कली? एकछिन हेरेर भने चित्त बुझाउँछु एकैछिनमा।
सुत्नु के, भोलि कुरा गर्छु। बाई।
प्लिज भोलि जसरी टाइम मिलाउला कालु,
ल, भेट्छु भनेको छु त नि।
मलाई कुराउने होइन नि फेरि त्यहाँ।
कुराउँदिनँ।
बुढाले पैसा पठाएको छैन?
राख्दै कुरा गर्छु। पठाउनु भएको छु।
ल भोलि है।
राख्दै, भोलि कुरा गर्छु।
ल कालु, बाई बाई।
बाई।
दिदी, तपाईँ यस्तो मान्छे त होइन, जतिखेर नि आँखाभरि आँसु पार्नुहुन्छ, फोन गर्दा नि राम्रोसँग कुरा गर्नुहुन्न, के भयो तपाईँलाई? तपाईँ एकदम धेरै सिरियस चिन्तामा देखेर मैले बस्नै सकिनँ, त्यही भएर मनै मानेन, अनि म त आएको के भएर छ त भनेर बुझौँ भनेर।
केही भएको छैन नानी, केही भएको छैन, के हुनु?
होइन, केही न केही त भएको छ तपाईँलाई। तपाईँ यस्तो मान्छे होइन, तपाईँ त्यस्तो हाँस्न पर्ने, गफ गर्न पर्ने एकदम रमाइलो मान्छेलाई अहिले त एकदम सिरियस हुनुहुन्छ हजुर त, किन हो? नढाँटिकन भन्नु क्या मलाई, आफ्नो बहिनीलाई नभनेर कसलाई भन्नुहुन्छ त अनि?
खै कसरी भनौँ र नानी, यही घर, दुईटा छोराछोरी, श्रीमती, आमा बाउ भनेर छोरो विदेश गयो, सबै परिवारलाई खुसी राख्छु भनेर।
गएर के भयो त? यो त खुसीको कुरा हो नि। छोरो बाहिर गयो, टन्न पैसा कमाछ, पठाइरहेछ, अनि तपाईँ चाहिँ छोरो फर्केर आउने बेला रोइरहने छोरो सम्झेर। अब आइहाल्छ नि भरे भोलि, छोरो त अब छिटै आउँदैछ अरे त।
पैसा त पठायो नि, मेरो हातमा पठाएन, बुहारीको हातमा पठायो, बुहारीले अर्कैलाई धनी पारिहाल्यो। छोराको त त्यो अर्काको देशमा गएर पसिना मात्रै खेर बगाएको छ छोराले।
के भन्नुहुन्छ? कुरो के हो?
हो नानी हो, मेरो बुहारीको चालामाला ठिक छैन कान्छी, एकदम ठिक छैन।
मैले त कुरो बुझिनँ नि दिदी, अलिक प्रष्ट हुने गरी भन्नु न।
मैले यही घरमा बसेर मैले आफ्नै बुहारीको चालामाला मैले त बुझ्न सकिनँ भने रात दिन फोनमा झुन्डिएर बसेँ। मैले कसको फोन भनेर सोध्यो भने कहिले आमाको भन्छ, कहिले दिदीबहिनीको भन्छ। पैसा कति पठायो बाबुले के गर्यो भनेर सोध्यो भनेदेखि पठाएको छैन तिम्रो छोराले पैसा सही छ भनेर मलाई उल्टै झपट्छ। कहिले घरमा राम्रो भएर बहिनी मेरो घरमा कहिले मैले शान्ति पाइनँ। अब मैले यी सब कुरा छोरासँग भन्न नि सकेको छुइनँ। उसले 7-7 वर्ष माया प्रेम गरेर ल्याएको स्वास्नी, उसले पहिलो पर्दा मेरो कुरा विश्वास गर्न नसक्ला। यदि विश्वास गर्यो भने उसले केही नराम्रो काम गरिदियो, उहाँ अर्काको देशमा पनि के हुन्छ मेरो हालत, र त्यो दुईवटा बालखा बच्चाको के होला हालत भन् त। अलि एकोहोरो पनि छ छोरो, घमण्डी टाइपको पनि छ। त्यही भएर मैले छोरालाई पनि केही सुनाउन सकेको छुइनँ।
हे भगवान, यस्तो पीडा कुनै आमालाई पनि नपरोस्। न मेरो छोराको हातमा पैसा नै रह्यो, न उसको साथमा श्रीमती नै रहने भई।
ए भनेपछि कुरो त्यस्तो पो रहेछ? मलाई भन्नु पर्दैन अस्ति नि तपाईँले? आज यो नखर मौली मेरो हातबाट सिद्धि, यसलाई त भुतलेर यहीँ गाडिदिन्छु म आज। यसलाई म छोड्छु र?
हुँदे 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 कान्छी, बोलिसक्नु छैन बहिनी, हुँदे नकर,
चुप लाग्नु तपाईँ, तपाईँ सोझी भएर हेर्ने, यसलाई त म आज त सिद्धिहाल्नु छोड्छु।
हुँदे भने कि हुँदे।
चुप लाग्नु तपाईँ, यसलाई म छोड्छु आज।
भगवान, आज मैले किन भनेर मरेछु, अब यसले बर्बाद पार्ने भयो घरमा झगडा गरेर। व्यर्थै भन्दैछु क्यारे नि, म अगाडि प्याच्च बोल्ने बानी भनेर मरिहालेँ।
हेलो सानो, के गर्दै? सन्चै छौ? ए म त भर्खर मुख धुन लागेको, भर्खर उठेको, ड्युटी जाने टाइम भयो। अनि आमा नानी बाबुहरूलाई सन्चै छौ नि? ए अनि नानी बाबुहरूको पढाइ कस्तो छ? ए मम्मी के गरिरहनु भएको छ? ए ल ल, नानी बाबुहरूको राम्रो केयर गर्नु, पढाइमा यसो राम्रो ध्यान दिनु भन्नु है। किन किन राखिहाल्ने र, एकछिन त कुरा गरौँ न। ए हो र, एकछिन त कुरा गरे भए हुन्थ्यो नि लाटी। ए ल ल ल ल ल, भरे कुरा गरौँला है, भरे कल गर्छु म ल, ड्युटीबाट आएर है। ल ल ल ल ल ल ल, बाई बाई। के भएको हो मेरो बुढीलाई आजभोलि? कुरा पनि राम्रो गर्दैन। मेरो सोचमा त त्यस्तो भएको होला।
तँलाई नखर मौली, तँलाई लात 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 नपच्ची कि नकचरी, तँलाई त किन छोड्नु पर्यो?
छोड्नु न।
नकर नकर, हुँदे।
के भयो? मेरो के गल्ती छ?
ए तेरो केही पनि गल्ती छैन होइन त? तँलाई नक्कली अझै थाहा पाउँदिनँ भन्न ठान्छस्? मेरो छोराले त्यत्रो दुःख गरेर रगत र पसिना ओइराएर कमाएको पैसा दुनियाँ नाठाहरूलाई खुवाइ छैन? तँलाई लाज पछि के तँलाई त म त आज त छोड्दै छोड्दैन। तँलाई त आज मारिदिन्छु म, बुझिस्?
ए हुँदैन हुँदैन कान्छी, हुँदे बहिनी, हुँदे भनेको।
तैँले के छाडेछस् मलाई? हँ, तँलाई नक्कली लाज पछि कि नखर मौली,
सबै बहिनीलाई कुरा लाउन भ्यायो होइन? राम्रै भयो, थाहा पायो, थाहा पाउनु थियो थाहा पायो। अब नाता नातिनी पालेर बस्नु गएँ म, बस्दिनँ यो घरमा, बस्नु पनि छैन मलाई। अब त बाटै खुल्यो।
जा तँ त गइहाल, तँ बस्नु पर्दैन, गइहाल जा।
म रानी पनि किन भनेर मरेछु नि, तैँले किन यस्तो गरेको आएर यहाँ?
यस्तो अगतिलाई आइमेलाई राख्नु हुँदैन घरमा, तपाईँलाई थाहा छैन?
अब त्यो छोरा र नाति नातिनी के हुन्छन्?
यसलाई
यो काहीँ गएर एकतिर भुतुर्को मरि बस्दैछ भने को हुन्छ त्यसको ज्यानको जिम्मेवारी?
मार्छे यस्ता आइमेहरू मर्छन्, जान्छन् त्यही नाठोसँग, कुन चाहिँसँग पल्केको छ त्यहीसँग जान्छ। भयोभरको सम्पत्ति सिद्ध्याएर बिचरा त्यो छोराले त्यस्तो दुःख गरेर कमाएको पैसा त्यो बालखा बच्चाको अलिकति हेरविचार गर्नु पर्दैन आमा भएपछि? दुनियाँ केटासँग हिँड्न मिल्छ? दुई दुईवटा बच्चाको आमा यो बालखा यो भर्खरको तरुनी भर्खरको अल्लरे हो र?
त्यो त होइन नि।
फेसन गरेपछि टाइट टाइट लुगा लाउने, कपाल छाड्ने, फेसन गरेर हिँड्ने, अलिकति याद गर्नु पर्दैन घर परिवारको? घर आमाको सासूको मतलब छैन, छोराछोरीको वास्ता छैन, बच्चाहरू कता हुन् के हुन् वास्ता छैन।
अब हिँड कहाँ गएर झुन्डेर मर्ने?
तिमीले त त्यही रुनभन्दा केही पनि जानेको छैन होइन, खालि ख्यास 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 गर्ने रुने, बुहारी छाडा लाएर।
अनि के नै गर्नु छ त मैले? के गर्नु सक्छु त?
यस्ता मान्छे मलाई त मनै पर्दैन,
अनि के बाँधेर राख्नु मैले? मेरो वचन सुन्छे?
नसुने जान्छ निस्केर, केही फरक पर्दैन।
जा कहाँ गएर झुन्डेर मर्ने हो कि कतै गएर?
मरे मर्छे मर्छे।
बुहारीले मरि मर्ने के गर्नु?
आ दिदी चिन्ता नलिनु, आखिर त्यो जाने नै रहेछ, जान्दिनँ। अब के गर्नु त, बसेको भने सखापै पार्ने रहेछ यो घरलाई।
तँलाई भन्न सजिलो छ नि जान दिनु भनेर। छोरो टुप्लुक्क आइपुग्यो भने मैले कि लास कि साथ त देखाउनु पर्छ नि, परेन? मैले कहाँ गएँ भन्ने, के भन्ने, छोरालाई कसरी सम्हाल्ने?
अब पर्न त पर्ने हो नि, के गर्नु त्यसरी हिँडेपछि हामीले जा भने जबरजस्ती कर्ला हो र, ऊ हिँड्नेवाली नै रहेछ। अझ हामीले चाँडै थाहा पाइहालेछौँ।
जे भयो त त्यसरी हात चाहिँ नहालिदिएको भए हुन्थ्यो कि।
मम्मी
भयो भयो,
मम्मी आराम भइसिन्छ?
अँ बाबु ठिकै छ।
अनि सानो छोराछोरीहरू खोइ त?
नानी बाबु त यतै कतै छन् बाबु।
अनि किन रोएर बस्नु त फेरि?
छोरा मैले कसरी भनौँ तिमीलाई?
खुसीले रुनु भएको हो? किन रुनु भएको? जाँदा पनि रुनुभयो, आउँदा पनि रुनुहुन्छ, खुसीले रुनु भएको हो?
खुसीको आँसु बाबु यो मेरो।
अनि सानोहरू खोइ त? सानो छोराछोरीहरू खोइ त?
नानी बाबु अघि यतै थियो।
किन रुनु भयो त नि? खुसीले हो मम्मी?
बाबु कसरी भनौँ मैले यो कुरा तिमीसँग?
के को कसरी भन्नु नि, जसरी हिँडी त्यसरी नै भन्ने हो।
के भएर सानीमा?
के हुनु तेरि सक्ने त्यो नखर मौली हिँडी एउटा नाठो टिपेर।
के भन्नुहुन्छ सानीमा? यो हुनै सक्दैन, यो मेरो सानो त्यस्तो छैन।
तैँले त के विश्वास गर्थिस् त हाम्रो? तैँले त त्यही नखर मौलीको मात्रै विश्वास गर्छस् नि। त्यही विश्वास गरेर भएभरको पैसा यता उता सबै थोक पठाइस् उसकै नाममा। अब अहिले न पैसा सम्पत्ति छ न आइमै छ, ऊ हिँडी कुन चाहिँ केटो टिपेर हिँडी। अब यस्ती नखर मौलीलाई विश्वास गरिस् के गर्नु? यो बुढी भएको आमाको विश्वास गरेर यो आमाको नाममा पैसा पठाइदिए भए कमसेकम अहिले श्रीमती नभए नि पैसा त हुन्थ्यो नि त, सम्पत्ति त हुन्थ्यो नि तेरो। यत्रो वर्ष दुःख गरिस् हेर बाबु, न अहिले तेरो साथमा श्रीमती भयो न हातमा पैसा भयो, एक रुपियाँ पैसा नि छैन, घरमा श्रीमती पनि छैन। आमा खालि दिन रात रोएर बसिरहेको छिन्, रुनुभन्दा अरू केही जान्दिनन्। फेरि यिनी जहिले रोएको रोएको।
अनि के नै गर्नु छोरा मैले?
नरुनु भयो कति रोइरहेको, रोएर मात्रै आउँछ तपाईँको बुहारी फर्केर। त्यो आउनु पनि पर्दैन, नखर मौलीलाई त भेटायो भने पनि नलिएर आइज।
बाबु हिम्मत हार्नु हुँदैन, मेरो छोरो बहादुर छ, त्यस्तोलाई सम्झेर रोएर बस्छन्।
मम्मी मैले केही गल्ती गरेको थिएन मम्मी, मैले उसलाई केही नपुग्दो गरेको थिएन मम्मी।
नरो बाबु।
त्यही केही नपुग्दो गराएको थिइनस्, जे भन्यो त्यही पुर्याइदिए थिइस् र त टाउकोमा टेकेर हिँडिने पहिला। त्यस्तो नखर मौलीले सम्झेर रुने हो बाबु? नरो त रुनु पर्दैन, कालो गएको आउँछन्, रुने होइन। रोएर यहाँ नाटक नगर तिमीहरूको आमा छोरा, त्यस्ता बेस्यालाई सम्झेर रुने हो बेकारमा।
मैले त्यसलाई बिहे गरेर धेरै गल्ती गरेको छु मम्मी।
बाबु आफूलाई सम्हाल छोरा, अब आफूलाई सम्हाल।